अहिले मन्त्रालय अथवा मसँग जोडिएर केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब यसै सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ, त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ, अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालयले तानिदिने क्रम पनि छ। त्यो वास्तवमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यस कारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन्, होइन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जान तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने यो उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु। यस्तो होला, उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति लिनुहोस् अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई, होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला, के भन्नु होला, त्यो मसँग त्यो कुरो केही पनि आएन। के
अनि मन्त्रीजीले पूर्व मन्त्रीले बोलेको कुरा के हो त्यो अलिकति प्रश्न पारिदिनु न।
सुजनले चाहिँ तपाईँ
अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसक्यो भन्नुभयो त।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कैँडो तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
सुजन लामा त मन्त्री पद गयो होइन,
होइन, मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन। जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तवरले निर्वाह गर्ने हो, त्यसलाई व्यवस्थित रूपले त निर्वाह गर्ने हो र त्यो व्यवस्थित कार्यलाई चाहिँ नेपाली जनता र नेपाल राष्ट्रको हितमा काम गर्ने हो। नेपाली जनताका परेका समस्याहरू छिटो छरितो काम गर्ने गरी गर्ने हो। त्यस कारण चाहिँ यो के छ भन्नु होला भने जति बेला जहाँ जुन जिम्मेवारीमा रहन्छ त्यही जिम्मेवारी अनुसार अगाडि बढ्ने हो।